आज चाहिँ हामी फेरि यसो फ्यामिली जमघट त नभनौँ, हाम्रो चाहिँ एउटा फेरि आउटिङ जस्तो। पहिला पनि हामी गएको थियौँ, पहिलाको भिडियो पनि हामीले हालेको छौँ। र आज पनि यसो छुट्टीमा चाहिँ यसो जाउँ न त, छोरीको पनि छुट्टी छ, बाबाको पनि छुट्टी छ, अब मम्मीको त सधैँ छुट्टी नै छुट्टी हो। जाउँ न त भनेर चाहिँ आज यसो बेराकास मौरातिर जान लाग्दैछौँ हामी। हामी चाहिँ यो मौराको हाइवेमा जाँदैछौँ अहिले। ल, अब चाहिँ हामी लगभग लगभग मौरा बिचमा आइपुग्न लाग्यौँ। हामी चाहिँ यो लेफ्ट साइडतिर लाग्यौँ। यो राइट साइड चाहिँ उता कता जान्छ, हामी यो बाटो गएको छैन। जस यो ब्रुनाईको एकदमै चर्चित मौरा बिच, यहाँनिर चाहिँ यो पिकनिक स्पट है। धेरै मान्छेहरू आउँछ यहाँनिर। छुट्टीको दिनमा त झन् यहाँ एकदमै गाह्रो हुन्छ यहाँ ठाउँ पाउनलाई, स्टलहरू पाउनलाई गाह्रो पर्छ। छुट्टी नभएको बेलामा चाहिँ ठिकै हुन्छ यहाँनिर, त्यस्तो खासै भिड हुँदैन। र पनि प्रायः जसो चाहिँ भिडै हुन्छ यो ठाउँमा चाहिँ। फाइनली हामी चाहिँ यो मौरा बिचको यो पार्किङ एरियामा हामी आइपुगेका छौँ। त्यो एउटा डाइरेक्ट घुसाउनु पऱ्यो, अलिकति पार्किङमा मिलाएर राख्नु पऱ्यो। ओके, हामी फाइनली आइपुगेका छौँ। अब चाहिँ हामी जाँदैछौँ यसो ठाउँ हेरेर। भयो, बन्द गर्दा। हाम्रो ब्युटिफुल छोरी हिँडिराख्नु भएको छ अगाडि चाहिँ। छोरी कहाँ हिँड्नु भएको? यहाँनिर पुरै यो चाहिँ पार्किङ एरिया। यो अगाडिपट्टि चाहिँ राम्रो ठाउँहरू छ, स्टलहरू छ यो ठाउँतिर। त्यसपछि हामी यतापट्टि पनि ठाउँ छ। हामी चाहिँ यो आज लेफ्ट साइडतिर जाउँ कि। हामी चाहिँ अब यो समुद्र नजिकै आइपुगेका छौँ, मौरा बिचको समुद्र। आज चाहिँ हामी त्यहाँनिर अलिकति भिडियो पनि बनाऊँ भन्ने सोचले आएको छौँ। धेरै भयो टिकटकमा अपलोड नगरेको भिडियो, टिकटकतिर पनि हालौँ र युट्युबमा पनि हालौँ भन्ने विचारले चाहिँ आज छुट्टीको दिनमा चाहिँ यसो हाम्रो आउटिङ ग्यादरिङको लागि निस्केका छौँ हामी। हाम्रो ब्युटिफुल छोरी चाहिँ दौडिँदै आउँदै हुनुहुन्छ। छोरीको मम्मी चाहिँ उहाँ पछाडि आउँदै हुनुहुन्छ। छोरी हिँड्नु भएको हो? कता हिँड्नु भएको? ल हिँड्नु ल। हँ? ए, छोरी पनि भिडियो बनाउने हो आज? यतातिर चाहिँ स्टलहरू सबै प्याकिङ रहेछ, यतापट्टि पनि सबै प्याक छ। आज हामी चाहिँ बस्ने ठाउँै पाइँदैन क्या हो। यता लेफ्ट साइडतिर, यो साइडतिर चाहिँ समुद्र छ, त्यहाँनिर नजिकै। हामी चाहिँ यो समुद्रको छेउमा आएको छौँ अहिले। यहाँनिर चाहिँ धेरै मान्छेहरूको प्याकम प्याक हुन्छ। आज चाहिँ मान्छे त्यति रहेनछ। हामी चाहिँ यो फाइनली मौरा बिचको समुद्रमा आएका छौँ। र हेर्न सक्नुहुन्छ यो पर पानी जहाजहरू पनि छ बिचबिचमा। एकदमै राम्रो सिन देख्न सकिन्छ। आज चाहिँ घाम नलागेको हुनाले यो आकाश अनि त्यसपछि तल समुद्र सर यहाँनिर चाहिँ एकदमै राम्रो छ। हाम्रो छोरी चाहिँ फेरि अब पानी बालुवा खेल्ने भन्छ है। हाम्रो छोरी चाहिँ बालुवा खेल्ने कि पानी खेल्ने हो छोरी? बालुवा खेल्ने हो? बालुवा र पानी भनेपछि त छोरीलाई कहाँ सकिन्छ है खेल्नलाई। अब चाहिँ हामी यहाँको यो सिन राखेर एउटा भिडियो बनाउने योजना बनाइराखिएको छ। लगभग यो पछाडिको ब्याकग्राउन्ड राखेर चाहिँ भिडियो बनाउनु पर्ला, किनभने यता यसकै ब्याक साइडमा चाहिँ एन्टी लाइट छ। लाइटिङको हिसाबले पनि यतापट्टि बेटर आउला। यतातिर गरियो भने अलिकति घामको ऊ आउँछ। यो तल हामी देख्छौँ पानी जहाज पुरा त्यो बाहिरको ठाउँबाट पो ल्याइरहेछ। पानीभन्दा बाहिर पनि यो पानी जहाज हिँड्दो रहेछ। यो चाहिँ खुल्ला ठाउँमा हिँडिरहेछ। त्यो पानीमा चाहिँ पस्न लाग्दैछ त्यो पानी जहाज चाहिँ। धेरै टाढो छ यो चाहिँ होइन। मेरो चाहिँ फेरि यो चाहिँ एकदमै DSLR camera पऱ्यो, फेरि जुम गर्दा कस्तो होला होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो है, हिँडिरहेको छ त्यो।
यो चाहिँ खाली भागबाट आएको होला भनेको, तर पानीबाटै आएको रहेछ। उतापट्टि पानी रहेछ, हामी चाहिँ यतापट्टि जमिन जस्तो देखिरहेको थियौँ, पानीबाटै आएको रहेछ। यो धेरै सामानहरू बोकेर हिँडिरहेको छ। यो लगभग यो ब्रुनाईबाट चाहिँ मलेसियातिर जान लागेको कि जस्तो लागिरहेको छ। आउनु ल, ल जाउँ छोरी ल। हो, यता हाम्रो म्याम साहबको चाहिँ कुरै नगरौँ। हाम्रो क्यामराम्यान पनि यहाँ रहेछ, यो क्यामराम्यानलाई पनि लानु पर्यो हामीले। फाइनली हामी चाहिँ अब भिडियो बनाएर फर्किँदैछौँ। अब यहाँबाट हामी फेरि अब चाहिँ।